मैले केपि ओलीकै सल्लाहमा राजा ज्ञानेन्द्रलाई मेची पुलमा लिएर गएको। आज मैले दमकमा आएर सत्य कुरा बोल्नुपर्छ र मेरै फोनबाट पारस सरकारसँग कुरा भएको केपि ओलीज्यूको, त्यो पनि मैले सत्य बोल्नै पर्छ। म पनि आउँछु त्यहाँ भनेर भन्नुभएको थियो र संवैधानिक राजतन्त्र ल्याउनुपर्छ नाति, हिन्दू राज्य कायम गराउनुपर्छ, हिन्दू चाहिँ भन्नु हुँदैन, अहिले बोलिहाल्नु हुँदैन, तर वैदिक सनातन धर्म भन्नुपर्छ, सङ्घीयता त काम लाग्दैन, खारेज गर्नुपर्छ भन्नुहुन्थ्यो हजुरबाउले। म पनि होला भनेर भने राजालाई बोलाउने भइहाल्यो, मैले पनि बोलाइहालेँ। फेरि ड्याङ्गै बोलाएपछि राजा पनि आउने हुनुभयो है। सबै रेडी गरिसकेपछि अहिले राजा नल्याउन नाति भन्नुभयो। मेरो पनि त इज्जतको कुरो हो नि त, म पनि कुमाई परिवारकै मान्छे, आठैको पानी नै खाएको हो। अनि मैले पैसा फर्किने कुरो भएन। हेर्नुहोस् है रमाइलो कुरा, मैले आज दमकमा आएर भन्नुपर्दैछ मेरो हजुरबाउलाई दुःखको कुरा। त्यस पछाडि मैले हजुरबुवालाई, हजुरबुवा त्यो फेरि आउने भनेर दमक पनि आउनुभएको थियो नि, तपाईँहरूलाई थाहा छ कि छैन राजा बेची जाँदाखेरि। तर कसो कसो गरेर हजुरबुवा नआउने भइसकेपछि मलाई पछाडि गएर यही हिक्मत कार्की, यिनीहरू कार्की दाजुभाइ छन्, यहाँ केही थापात परिवार छन्, यिनीहरूले दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ भनेर दबाब दिएछन्। त्यो दबाब थाहा पाउने बित्तिकै मैले तिम्रो केन्द्रीय सदस्य तिमी नै राख है, मलाई चाहिएन, मलाई केपि ओलीको झोला बोकेर हिँड्नु छैन भनेर मैले त्यही दिन जब थाहा पाइसकेपछि मैले हजुरबुवा तपाईँको झोला म बोक्दिनँ, तर तपाईँलाई म एउटा कुरा भन्छु, महेश बस्नेतले तपाईँलाई छोडे भने महेश बस्नेत एक्लै हुन्छन्, शङ्कर पोखरेल ईश्वर पोखरेलहरू नि काशी जान्छन् तपाईँ मरेपछि। दुर्गा प्रसाई आफ्नै प्लेटफर्म बनाउँछ, आफै अध्यक्ष बनेर देश चलाउने हैसियत राख्छ दुर्गा प्रसाईले। केपि ओलीको बैशाखी टेक्नु पर्दैन भन्ने मान्छे म हुँ।